छन्। मकवानपुरको गढी गाउँपालिकाका ज्ञानेन्द्र रिमाल स्वदेशमा कमाइ छैन भन्ने युवाहरूका लागि एउटा गतिलो जवाफ बनेका छन्। गढीको आमभन्ज्याङबाट केही भित्र आफ्नै जग्गामा उनले कृषि कर्मबाटै मासिक ३ लाख रुपैयाँभन्दा बढी आम्दानी गर्दै आएका छन्। गढी गाउँपालिका ३ का 32 वर्षीय रिमालले कुखुराको अन्डा र काँक्रो बिक्री गर्दै आएका छन्। 12 कट्ठा जमिनमा लगाएको 5000 बोटबाट दैनिक 30 टन काँक्रो उत्पादन हुने र सबै हेटौँडा बजारमै खपत हुने उनले बताए। अहिलेसम्म 450 क्विन्टल काँक्रो बेचिसकेको उनले बताए। कृषि विकास कार्यालयको सहयोगमा मल्चिङ प्रविधिबाट पहिलो पटक उनले काँक्रो खेती गरेका हुन्। उत्पादन राम्रो भएकोले प्रति केजी 10 देखि 12 रुपियाँमा हेटौँडा बजारमै बिक्री भइरहेको रिमालले बताए। रासायनिक मल र विषादी प्रयोग नगरिकन उत्पादन गरेकोले सबैले मन पराउने र हेटौँडा बजारमै खपत हुने उनी बताउँछन्। केही समय काठमाडौँ पठाए पनि खर्चको हिसाबले घाटा लाग्ने भएपछि हेटौँडामै बेच्न थाले। पुरानो बोट ओखलेर नयाँ हुर्काउने तयारीमा छु, रिमालले भने। बाङ्गो र डल्लो खालको काँक्रो चौपायालाई खुवाउँछु, राम्रो राम्रो छानेर बजार लैजान्छु। आफ्नो जमिनमा काँक्रो खेती गरेका रिमालले लेयर्स जातका 3000 कुखुरा पनि पालेका छन्। विगत 10 महिनादेखि उनले कुखुराले अन्डा दिइरहेको छ। सुरुमा ब्रोइलर कुखुरा पालेका रिमालले विगत 2 वर्षदेखि लेयर्स जातका अन्डा पनि पाल्दै आएका छन्। दैनिक 85 क्यारेट अन्डा बिक्री गर्दै आएको उनले बताए। व्यापारीहरूले खोरबाटै प्रति अन्डा 11 रुपियाँमा खरिद गरेर लैजाने गरेको रिमालले बताए। थप 2000 कुखुरा पाल्नका लागि खोर बनाउँदै गरेको, अन्डाको मूल्य राम्रो भएकोले आफू सन्तुष्ट भएको बताए। उनले भने, कुखुरा र काँक्रोबाट हुने आम्दानी सरकारी जागिर विदेशी कमाइभन्दा कम छैन, अनि किन जानुपर्‍यो विदेश? कृषि आम्दानीबाट हेटौँडामा 3वटा घडेरी किनिसकेको उनले सुनाए। एमएडसम्म औपचारिक शिक्षा लिएका रिमालले गाउँमै बोर्डिङ स्कुल सञ्चालन गरेका थिए। 4 वर्षअघि बोर्डिङ स्कुल बन्द गरेर कुखुरा पालन र काँक्रो खेतीमा लागे। परिवारका 5जना सदस्य कुखुरा पालन र काँक्रो खेतीमा व्यस्त हुने गरेका छन्।